यो सडक दुर्घटना भइसकेपछि हेर्नुहोस्, गाडीबाट यसरी अहिले मान्छेहरूलाई उद्धार गरिन्छ। गाडी अहिले सडकमा भाँसिएर यो अवस्थामा यो खोलामा गइसकेपछि व्यक्तिहरूलाई चाहिँ यसरी गाडीबाट निकालिँदैछ। यो चरम लापरवाही छ। यो लापरवाही चाहिँ उच्च स्तरीय छानबिन गर्नुपर्छ। हेर्नुहोस्, मानिसको अवस्था यस्तो छ, यसरी निकालिएको छ। बाँकी भिडियो अर्कोमा दिनुहोला। धन्यवाद। आज शेषमतीमा जुन घटना भयो त्यो घटना एकदमै निर्दयी छ। घटनामा परेको व्यक्तिगत ज्यान गुमाउनु भएका प्रति हार्दिक समवेदना होइन। जनताको सुविधाको लागि सञ्चालन गरेको गाडीमा प्राय चालकहरू आफ्नो इच्छाले कुदाउने गरेको हुन्छन्, तर लापरवाही यति छ कि शेषमती यो तारकेश्वर सडक खण्डमा मेयरसँग राखेर पनि अस्ति पनि जनप्रतिनिधि राखेर पनि यो गाडी लापरवाही भयो भनेर त्यो जुन समिति मार्फत जबसम्म यो समिति मार्फत यो चलाइरहन्छ नि गाडी, तबसम्म यो लापरवाही भइरहन्छ। गाडीको स्पिडहरू नियन्त्रण गर्ने अस्ति भयो भने ट्राफिक शाखा सबैसँग भएका थिए ती, तर यो नियन्त्रण लोकिएन होइन। लापरवाहीले गर्दाखेरि आज घटना जब हेरिदिने लापरवाही गाडीको चाख्दै पनि मौन बस्ने शेषमती तारकेश्वरमा यो शेषमतीमा बस्ने यो ट्राफिक प्रशासनलाई चाहिँ के भनौँ होइन, ट्राफिकले चाहिँ खासै राम्रो काम भूमिका अनुगमन गर्ने यति कोचिएर आउँछन् ट्राफिकहरूले यसरी। त्यो अहिले यो जुन गाडी झुन्डाउँदै देखिएको छ, यो अवस्था आउनुमा प्रमुख दोष चाहिँ ट्राफिकको देख्छु। किन भन्दा ट्राफिकले नियन्त्रण गर्न नसकेको चिज हो नि, ट्राफिकलाई किन राखेको त शेषमतीमा? शेषमतीमा राख्नुको कारण के त? यदि त्यही चिज जनताले सुविधा पाउनको लागि होइन। अब फेरि यस्तो पनि छ, फेरि ट्राफिकले गरे भने आन्दोलन गर्ने हुन्छन् यस्ता। जबसम्म यी चिज हुन्छ तबसम्म यस्तै हुन्छन् होइन। जब लापरवाही यतिसम्म हद भएछ, यसलाई चाहिँ अब नियन्त्रण गर्नुपर्छ होइन। यो दुई चार पैसाको लोभमा असीमित गतिमा गाडी गुडाउने कारणले गर्दाखेरि आज आफ्नै बाउको ऊ सम्झेर गर्दाखेरि यो घटना भएको छ। रोकिरहेको बाइकलाई चालक मृत्यु भएको भन्ने सुन्न आएको छ। यसको उच्च स्तरीय छानबिन होस् भन्ने चाहन्छु र सबैलाई सेयर गर्नु पनि धन्यवाद।